नमस्कार। स्वप्रकाश, स्व माने आफू, जो वास्तव आफू हो त्यसलाई स्व भनिन्छ। संस्कृत शब्द स्व, स्व माने आफू, स्वप्रकाश आफ्नो निजी वास्तव स्वरूपको प्रकाश। सबैको निजी वास्तव स्वरूप हो जसलाई स्वप्रकाश भनिन्छ। यो स्वप्रकाश हो सदाकालीन। स्वप्रकाशको अभाव कहिले पनि हुँदैन। यो मनुष्य चोला हुँदासम्म पनि यसको अभाव हुँदैन। मनुष्य चोला पाउनुको अगाडि जो हामी थियौँ त्यो स्वप्रकाश रूपले नै थियौँ र शरीर मरेपछि पनि स्वप्रकाश सधैँ सधैँ रहिराखेको हुन्छ। स्वप्रकाश मात्रै हो भएको वस्तु, केवल स्वप्रकाश। स्वप्रकाशको अर्थ के हुन्छ भने आफूलाई जान्नलाई अरूको सहायता चाहिँदैन र सबैलाई प्रकाश गर्ने यही हो जसलाई स्वप्रकाश भनिन्छ। अर्थात् सबैले, संसारका हामी जे जति छौँ सबैले आफूलाई आफू छ कि छैन भनेर अरूलाई सोधिराख्नु पर्दैन। कसैलाई, नजिकमा भएको कसैलाई ए म छु कि छैन भनिदेऊ त, म हुम्ला कि नहुम्ला भनिदेऊ त, यस्तो सोध्नु पर्दैन। किनभने आफू छ, सधैँ आफू छु भन्नलाई कसैलाई सोध्नु पर्दैन। किनभने जो स्वप्रकाश जो आफू हो त्यो स्वतः ज्ञात हो, स्वतः जानिने। स्वतः जानिने भएको हुनाले नै आफूको जो वास्तव स्वरूप हो त्यो स्वप्रकाश हो। र यो जो स्वप्रकाश हो यो सर्वज्ञ हो, भनेको सबैलाई प्रकाश गर्ने, सबैलाई। बाहिर घाम लागेको छ कि लागेको छैन, बादल छ कि छैन, अथवा बाहिर कहीँ मानिसहरू हुनुहुन्छ या हुनुहुन्न, अथवा बाहिर के कस्तो छ, यो सब कुरा जान्ने हामी भित्रै एउटा छ जसले सबै कुरालाई सधैँ स्वतः प्रकाशित गरिरहन्छ। चाहे हामी अन्धो हौँ, चाहे हामी लाटा हौँ, चाहे हामी नलाटा हौँ या आँखा देख्ने हौँ, या जो कोही पनि हामी हौँ, भित्र हामी सबैको एउटा यस्तो वस्तु छ जसको नाम स्वप्रकाश हो, जसले आफूलाई सधैँ सधैँ लगातार स्वतः जानिरहेको हुन्छ र सबैलाई स्वतः प्रकाश गरिराखेको हुन्छ, स्वतः प्रकाश गरिराखेको हुन्छ। यस्तो जो हो यो हामी सबैको भित्र सधैँ छ। शरीर रहोस् नरहोस्, तर यो स्वप्रकाश भन्ने कुरा यसको अभाव कहिले पनि हुँदैन। त्यसैले मुक्त हुनलाई, मोक्ष हुनलाई, सर्वज्ञ हुनलाई, अतुलनीय हुनलाई, संसारमा सर्वश्रेष्ठ हुनलाई, उत्तमोत्तम हुनलाई, सर्वोत्तम हुनलाई यही एउटालाई जाने हुन्छ, त्यो हो स्वप्रकाश। स्वप्रकाशको अर्थ हो आफूले आफूलाई जान्नलाई अरूलाई सोधिराख्नु पर्दैन र सबैलाई प्रकाश गर्ने जो हामी सबैको भित्र छ जसलाई स्वप्रकाश भनिन्छ, उसैबाट नै सम्पूर्ण प्रकाशित हुन्छ। यस्तो वस्तुको नाम हो सधैँ सधैँ रहिरहने, सधैँ अभाव नहुने, जहिले पनि।
चाहे हामी जाग्रतमा हौँ या स्वप्नमा जाऊँ या कहीँ जाउँ, जहाँ जाऊँ, यो स्वप्रकाश भन्ने कुरा हर हालतमा लगातार रहेको हुन्छ। शरीर रहोस् नरहोस्, संसार रहोस् नरहोस्, तर स्वप्रकाश भन्ने कुरा सधैँ सधैँ रहिराखेको हुन्छ। यही स्वप्रकाशलाई हामीले चिनेर जानेर यो स्वप्रकाशलाई नै आफू भनिकन हामी रहेपछि हामी धन्य धन्य हुन्छौँ, कृतकृत्य हुन्छौँ, सम्पूर्ण कर्तव्य हाम्रो पुरा हुन्छ। किनभने सबैभन्दा जान्ने कुरा यही हो, योभन्दा अरू बढी जान्नु पर्ने ठाउँ छैन। त्यो हो स्वप्रकाश। यो स्वप्रकाशको नाम हो शिवको नाम। त्यसैले स्वप्रकाश रूपले हामी रहन्छौँ भने हामी निश्चित रूपमा हामी शिव हौँ, निराकार शिव। यो स्वप्रकाशको नाम हो आत्मा। यदि स्वप्रकाश रूपले हामी रहिरहन्छौँ भने, रहिरहेका छौँ तर बुद्धिपूर्वक पनि रहिरहेको यस्तो अनुभव गरिरहन्छौँ भने हामी निश्चित रूपमा केवल आत्मा हौँ, अमर आत्मा हौँ। यस्तो जो स्वप्रकाश हो, यो स्वप्रकाशको नाम ब्रह्म हो, परब्रह्म परमात्मा भनेको यही स्वप्रकाशलाई लिएर भनिएको। जो हामी पशुपतिनाथ भन्छौँ, पशुपतिनाथको वास्तव स्वरूप यही हो, स्वप्रकाश। हामी सबैको वास्तव स्वरूप र पशुपतिनाथको जो स्वरूप हो त्यो एउटै हो, त्यो एउटैको नाम हो स्वप्रकाश। संसारमा हामी जे जति छौँ र भगवान शिवको जो स्वरूप हो त्यो एउटै हो, त्यो हो स्वप्रकाश। भगवान विष्णु भनेर हामी साह्रै मान्छौँ। भगवान विष्णुको स्वरूप र स्वयं प्रकाश जो हामी सबैको स्वरूप त्यो एउटै हो, निश्चित रूपमा एउटै हो। प्रमाण के हो भन्दा तत्त्वमसि महावाक्य वेदको तत्त्वमसि, यसले सम्पूर्णको जो यथार्थ स्वरूप हो त्यो एक रूपमा देखाउँछ। त्यही एक हो तत्त्वमसीको अर्थ। वेद वेदान्तको महावाक्य हो तत्त्वमसि भन्ने। तत्त्वमसि, तत् परमात्मा, त्वम आत्मा, आत्मा परमात्मा एउटै हो, त्यो एउटैको नाम हो स्वयं प्रकाश, स्वप्रकाश। अब स्वप्रकाश भन्ने जो छ यो अतुलनीय शब्द हो, यो सबैभन्दा श्रेष्ठ शब्द हो, यो सबैभन्दा गहकिलो, सबैभन्दा ओजनदार, सबैभन्दा शक्तिशाली, आकाशको पनि आकाश, जो बृहत आकाश हो त्यो आकाशको पनि अधिष्ठान आधार स्वप्रकाश, चिदाकाश भन्छ, चैतन्य आकाश भन्छ, शिवाकाश भन्छ, स्वप्रकाश। अब यसको स्थिति कस्तो छ भने दृष्टान्तमा हामीले बेलको पातलाई लियौँ। बेल भन्ने यो गर्मीयाममा यो बेल भन्ने वृक्षमा फलेको हुन्छ, जुन हामी खाने पनि गर्छौँ ठन्डी भगाउनलाई अथवा तागतको लागि। यो बेलपत्र शिवलिङ्गलाई, भगवान् पशुपतिनाथलाई हामी चढाउँछौँ, किन उहाँको सबैभन्दा प्रिय। अब यो बेलपत्र यहाँ सम्झनु पर्ने कारण के छ भने, एक त शिवजीको, महादेवको सबैभन्दा प्यारो, त्यसैले हामी महादेवलाई पूजा गर्दा बेलपत्रले पूजा गर्छौँ अनि हामीले महादेवलाई चाँडै प्रसन्न गराउन सक्छौँ। तर अहिले यो बेलपत्र यहाँ सम्झनु पर्ने, ल्याउनु पर्ने, देखाउनु पर्ने, भन्नुपर्ने, सुन्नुपर्ने किन भन्दाखेरि बेलपत्रमा पात एउटै हो, तर त्यसमा तिनवटा चुच्चा हुन्छन्, तिनवटा चुच्चा हुन्छन्, पात एउटै हो। अब पात एउटै तिन चुच्चा भन्नुको अर्थ के हो भने यो जो भगवानको जो संसार हो, परमात्माको जो संसार हो, यसमा त जम्मा तीन गुणै छ। तीन गुणभन्दा अरू घटी बढी त केही छैन। एउटा तमगुण, अर्को रजगुण, अर्को सत्वगुण। तमगुण, रजगुण, सत्वगुण, यो तीन गुणदेखि बाहिर त संसार छैन। संसारमा जे छ यो तीन गुण मात्रै छ। अब संसार परमात्माको हो, किनभने संसार बनाउने त परमात्मा हो नि, मान्छेले त बनाएको होइन। विद्वानहरू जम्मा भएर संसार बनाम भनेर संसार खडा भएको त होइन नि, यो त परमात्माले बनाएको। त्यसैले सूर्य जस्तो, चन्द्रमा जस्तो, पृथ्वी जस्तो, हावा जस्तो, पानी जस्तो, पृथ्वी यस्तो जीव आदि खडा भएर रहिरहन सम्भव भयो। कसले गर्दा? परमात्माले गर्दा। किनभने सर्वशक्तिशाली त परमात्मा हो। अब परमात्मा जो सर्वशक्तिशाली हो, उहाँले तीन गुणबाट यो संसार दिनुभयो, तीन गुणबाट बनाउनु भयो। त्यसैले संसार जान्नलाई तीन गुण जान्नुपर्ने हुन्छ, तमगुण, रजगुण, सत्वगुण। अब यो परमात्माको लागि एउटै हो। फेरि परमात्माको दृष्टिकोणमा तमगुण, रजगुण, सत्वगुण एउटै हो। किनभने उही परमात्माबाट आएको, कहाँ रहेको उही परमात्मामा रहेको, कहाँ लय हुन्छ उही परमात्मामा लय हुन्छ। त्यो परमात्मा एउटै हो जसको नाम स्वप्रकाश हो। अब यो पात बेलपत्रको प्रसङ्ग के हो भने त्यहाँ तीनटा चुच्चा हुन्छ। तीनटा चुच्चा भनेको एउटा तमरूपी चुच्चा, अर्को रजरूपी चुच्चा, अर्को सत्वरूपी चुच्चा। तीन चुच्चा कसको? एउटै पातको। पातको दृष्टिकोणबाट चुच्चा अलग अलग होइन, त्यो त अरूको दृष्टिकोणमा मात्रै तीन चुच्चा अलग अलग, तर परमात्माको दृष्टिकोणबाट अलग अलग होइन, किनकि एक परमात्माको रूप हो। जस्तो त्रिशूल, त्रिशूल भनेको महादेवको प्यारो, महादेवले लिने। जस्तो हामीले अब श्रीरामलाई धनुर्धारी श्रीराम भन्छौँ, श्रीकृष्णलाई मुरलीधर श्रीकृष्ण भन्छौँ, त्यस्तै हामीले जो छ महादेवलाई त्रिशूल युक्त भनिन्छ, त्रिशूलको धारण, त्रिशूललाई लिएर रहने। अब यहाँ त्यहाँ पनि तीन चुच्चै छ, त्रिशूलमा पनि तीन चुच्चै हुन्छ, जसरी बेलपत्रमा तीन चुच्चा हुन्छ। तर जो छ त्रिशूल धातु त एउटै हो, एउटै धातुमा तीन प्रकार देखिएको, तीन प्रकार देखिए पनि एउटै धातु हो। जसरी बेलपत्रमा तीन चुच्चा देखिए पनि एउटै पात हो, एक पातमै तीन चुच्चा हुन्। अब यो जो छ स्वप्रकाश जो परमात्मा हो, यसको तीन चुच्चा के भने प्रकाश्य, प्रकाशन, प्रकाशक। प्रकाश्य, प्रकाशन, प्रकाशक। प्रकाश्य भनेको तमगुण, जो प्रकाशबाट प्रकाशित भइराखेको छ। को प्रकाशित भइराखेको छ? शरीर, घर, सहर, गाउँ, पृथ्वी, जल, तेज, वायु, आकाश आदि जो छन् यी सब प्रकाश्य हुन्, प्रकाशबाट प्रकाशित भइरहेको प्रकाश्य भन्छ। कसको प्रकाशबाट भन्दा स्वप्रकाशको प्रकाशबाट प्रकाशित दृश्य सारा सम्पूर्ण हो प्रकाश्य। अब अर्को प्रकाशन, प्रकाश्यलाई जो प्रकाश निरन्तर भइराखेको छ रजगुण, र जसले प्रकाशित गरिराखेको छ, जसले देखिराखेको छ त्यो प्रकाशक। यस्तो सत्वगुण, रजगुण, तमगुण रूप प्रकाशक, प्रकाशन, प्रकाश्य। त्रिशूलको तीन चुच्चा भए जस्तै, बेलपत्रको तीन चुच्चा भए जस्तै प्रकाशको पनि तीन चुच्चा, तमगुण, रजगुण, सत्वगुण, प्रकाश्य, प्रकाशन, प्रकाशक हो सो प्रकाश। यसरी सुरुमा पनि सो प्रकाश, यहाँबाट खडा भयो प्रकाश्य, प्रकाशन, प्रकाशक, फेरि अन्त्यमा बाँकी रह्यो सो प्रकाश। यसरी सो प्रकाश, प्रकाश्य, प्रकाशन, प्रकाशक, सो प्रकाश, यो हो परिपूर्ण सम्पूर्ण ज्ञान। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।